अन्तरिक्षमा धेरै ग्रहहरू छन्, त्यो मध्ये कुनै ग्रहमा जीवन पनि हुन सक्छ। यता स्निफ बाटोमा हिँडिरहेको हुन्छ। त्यही बेला उसको पछाडि एउटा अन्तरिक्षयान उडेर आउँछ र ऊ त्यहाँबाट भाग्न थाल्छ। त्यो अन्तरिक्षयान उसलाई लखेट्न थाल्छ। ऊ भागेर पुलिस स्टेसनमा जान्छ र इन्सपेक्टरले सायद त्यो बाहिर ग्रहबाट आएको एलियनहरू हुन सक्छ भनेर भन्छ। यता मुमिन घरमा मुमिन बाबाले एलियनहरू धेरै राम्रा हुन्छन्, उनीहरू मान्छेसँग मिलेर बस्न खोज्ने खालका हुन्छन् भनेर कतै पढ्नु भएको थियो भनेर भन्नुहुन्छ। स्निफले तर तिनीहरूले त मलाई लखेटेका पो थिए त भनेर भन्छ। सानुमायाले सायद उनीहरू भोकै थिए होला, त्यही भएर तिमीलाई लखेटेको स्निफ भनेर जिस्काउँछे। स्निफले इन्सपेक्टरले त मलाई उनीहरूले हामीलाई आक्रमण गर्न आएका हुन् भनेर भन्नुभएको थियो भनेर भन्छ। मुमिनले उनीहरू कस्ता हुन्छन् होला है भनेर भन्छ। यता मुमिनामा र मुमिन बारीतिर जान्छन्। उनीहरूको बारीमा अन्तरिक्षयान आएर खसेको हुन्छ। मुमिन आमाले सायद त्यो भित्र अझै एलियनहरू छन् कि भनेर भन्नुहुन्छ र उनीहरू त्यहाँ दौडिँदै नजिकै जान्छन्। त्यो अन्तरिक्षयानको पछाडि यन्त्र जस्तो चिज टाँसिएको हुन्छ। मुमिनले त्यसलाई निकाल्छ तर त्यो भित्र केही पनि हुँदैन। त्यो अन्तरिक्षयानको भित्रबाट ठुलो आवाज आउन थाल्छ र अन्तरिक्षयान बेसी त हल्लिन थाल्छ। उनीहरू सायद त्यो अब पड्किन लागेको होला भनेर त्यहाँबाट भाग्छन् र परबाट हेर्छन्। हेर्दा हेर्दै त्यो अन्तरिक्षयान ठुलो स्वरमा पड्किन्छ र गायब हुन्छ। मुमिन दौडिँदै हेर्न जान्छ, त्यहाँ ठुलो खाल्टो मात्रै हुन्छ। उनीहरू त्यो आफूले भेटेको रेडियो जस्तो चिज लगेर मुमिन बाबालाई देखाउँछन्। मुमिन बाबाले त्यस्तो चिज पहिला कहिले नदेखेको कुरा गर्नुहुन्छ र त्यसमा भएको रातो बटन थिच्नुहुन्छ। अचानक मुमिन बाबाको शरीर चम्किन थाल्छ र बिस्तारै उहाँ अदृश्य हुँदै जानुहुन्छ। उहाँको टोपी मात्र देखिरहेको हुन्छ। उहाँले फेरि अर्को बटन थिच्नुहुन्छ तर केही काम नै गर्दैन। त्यही भएर मुमिन आमाले त्यो बटन थिच्नुहुन्छ र मुमिन बुबा फेरि देखिन थाल्नुहुन्छ। मुमिन बुबाले यो त एकदमै खतरनाक मेसिन भएकोले कसैले नभेट्ने ठाउँमा लुकाएर राख्नु त भनेर भन्नुहुन्छ। यता स्नोटमेडन दौडिँदै मुमिन घरमा आउँछ र आफू र सानो मायाले एलियनलाई भेटेको कुरा सुनाउँछ। उनीहरू दौडेर त्यो एलियन भएको ठाउँमा हेर्न जान्छन्। उनीहरू जाँदै गर्दा बाटोमा इन्सपेक्टरलाई भेट्छन् र इन्सपेक्टरले तपाईँहरू कता जान लाग्नु भएको भनेर सोध्छन्। मुमिन बाबाले एकैछिन हावा खान जान लागेको भनेर भन्नुहुन्छ। इन्सपेक्टरले उनीहरूलाई पक्नुहोस् त, मलाई तपाईँहरूलाई प्रश्न गर्नु छ भनेर रोक्छ। उसले तपाईँको बारेमा एउटा अन्तरिक्षयान खसेको भन्ने सुनेको थिएँ, त्यो कहाँ छ अहिले भनेर सोध्नुहुन्छ। मुमिन आमाले त्यहाँ खसेको थियो तर त्यो त अहिले हराइसक्यो भनेर भन्नुहुन्छ। इन्सपेक्टरले तपाईँहरूले एलियनहरू देख्नु भएको थियो र भनेर सोध्नुहुन्छ। मुमिन आमाले हामीले त कसैलाई पनि देखेनौँ, अहिले हतार छ, हामी लाग्यौँ है भनेर त्यहाँबाट निस्किनुहुन्छ। यता सानुमाया त्यो एलियनको नजिकै बसिरहेकी हुन्छ। मुमिन परिवार सबैजना त्यहाँ आइपुग्छन् र सानुमायाले उसले केही भन्यो भनेर सोध्छ। मैले सोधेको हो तर मैले केही बुझिनँ भनेर भन्छ। मुमिन बाबाले म सोधी हेर्छु नि त भनेर भन्नुहुन्छ। उहाँले तिमी अन्तरिक्षबाट आएको हो भनेर सोध्नुहुन्छ तर उसले बोलेको कसैले पनि बुझ्दैनन्। सबजना मिलेर उसलाई घर लिएर जाने सल्लाह गर्छन् तर इन्सपेक्टरलाई यो कुरा कसैले नभन्ने है भनेर भन्छन् र घरतिर लाग्छन्। तर यता रुखको पछाडि बसेर स्टिङ्कीले यो सब कुरा सुनिरहेको हुन्छ र ऊ हाँस्न थाल्छ। यता मुमिन घरमा आएपछि मुमिन आमाले दुध ल्याएर उसलाई दिनुहुन्छ तर उसले पिउँदैन र आफ्नो भाषामा बोल्न थाल्छ तर कसैले पनि बुझ्दैन। सानो मायाले इन्सपेक्टरले उसलाई देख्यो भने के गर्छ होला है भनेर सोध्छे। मुमिन बुबाले सायद जेलमा लगेर राख्न नै सक्छ भनेर भन्नुहुन्छ। त्यही बेला स्नोटमेडनले इन्सपेक्टर र स्टिङ्की आइरहेको देख्छिन् र सबजनालाई त्यो कुरा भन्छन्। पक्कै पनि स्टिङ्कीले कुरा लगाएको हुनुपर्छ, अब के गर्ने भनेर सबजना सल्लाह गर्न थाल्छन्। मुमिन आमाले त्यो यन्त्र प्रयोग गरेर एलियनलाई गायब गराउँदा कस्तो होला भनेर भन्नुहुन्छ र सबैले त्यसै गरौँ भनेर भन्छन्। उहाँले त्यो यन्त्रको बटन थिच्नुहुन्छ तर त्यो एलियनको टाउकोबाट प्रकाश निस्किन थाल्छ र ढोका खोल्दै गरेको इन्सपेक्टरमा पर्छ। त्यसले गर्दा इन्सपेक्टर चम्किन थाल्छ। यो देखेर इन्सपेक्टर छक्क पर्दै आफूलाई हेर्न थाल्छ। सबैजनाले ओहो तपाईँ त कस्तो राम्रो देखिनु भएको भनेर तारिफ गर्न थाल्छन्। त्यो सुनेर इन्सपेक्टर पनि मक्क पर्छ र म सबजनालाई पुलिस स्टेसनमा देखाउँछु भन्दै पुलिस स्टेसनतिर लाग्छ। त्यतिकैमा त्यो एलियन बोल्न थाल्छ। एकछिन त सबैजना छक्क पर्छन्। त्यो मेसिनको बटन थिचेको भएर ऊ बोल्न सक्ने भएको कुरा बताउँछ। उसले आफूलाई त्यो पुलिस चम्किएको भएर आफ्नो घरको याद आएको र म उसँगै जान्छु भनेर मुमिन घरबाट निस्किन्छ। सबले उसलाई रोक्न खोज्छन् तर उसले कसैको पनि कुरा सुन्दैन। ऊ इन्सपेक्टरको नजिकै गएर मलाई पनि सँगै लिएर जानुस् न भनेर भन्छ तर इन्सपेक्टरले होइन, म अहिले एकदमै व्यस्त छु, बाहिरी ग्रहका मान्छेहरू मुमिन उपत्यकामा आएको र तिनीहरूको खोजी गर्नु छ भनेर भन्छन्। उहाँलाई आफू मुमिन घरमा त्यही गर्न आएको र बिर्सेर आएको कुरा याद आउँछ र फेरि मुमिन घरतिरै फर्किन थाल्नुहुन्छ। त्यो एलियन पनि उसको पछि पछि लाग्छ। मुमिन उनीहरूको कुरा सुनेर दौडिँदै घर आउँछ र सब कुरा सुनाउँछ। इन्सपेक्टर फेरि मुमिन घरमा आउँछन्। तपाईँहरूले एलियनलाई लुकाएको हुनुहुन्छ भनेर खबर सुनेको थिएँ, के यो साँच्चै हो भनेर सोध्नुहुन्छ। मुमिन आमाले हामीले त त्यस्तो केही लुकाएका छैनौँ, जे छ तपाईँकै अगाडि छ भनेर भन्नुहुन्छ। इन्सपेक्टर त्यो स्टिङ्कीले मलाई फेरि झुक्क्यायो भन्दै रिसाउँदै त्यहाँबाट निस्किनुहुन्छ। यता त्यो एलियन भने म इन्सपेक्टरसँगै जान्छु भनेर फेरि उसको पछाडि लाग्छ। मुमिन बुबाले सायद हामीले फेरि त्यो मेसिनको बटन थिच्यो भने इन्सपेक्टर पहिला जस्तै हुन्छन् अनि त्यो एलियन उसको पछाडि लाग्दैन होला भनेर भन्नुहुन्छ। मुमिन आमाले हुन्छ भनेर त्यो बटन थिच्नुहुन्छ। इन्सपेक्टर बिस्तारै पहिलाको जस्तै हुन थाल्छन्। यो देखेर त्यो एलियन पनि उसको पछि लाग्न बन्द गर्छ। सबजना उसको पछि लाग्छन् र एलियनलाई फकाएर घरमै फिर्ता ल्याउँछन्। यता मुमिन घरमा मुमिन बुबा बाहिर बसेर त्यो सब हेरिरहनु भएको हुन्छ। त्यही बेला स्टिङ्की झ्यालबाट कोठाभित्र छिर्छ। मुमिन बाबा मुमिन आमालाई खोज्दै कोठामा छिर्नुहुन्छ तर कतै देख्नुहुन्न। मुमिन आमा त्यो मेसिनले गर्दा सानो हुनुभएको हुन्छ। मुमिन बाबाले उहाँलाई टिप्नुहुन्छ र मुमिन आमालाई रुमाल दिनुहुन्छ र त्यो यन्त्र खोज्न थाल्नुहुन्छ तर कतै पनि देख्नुहुन्न। त्यही बेला टेबलको तलबाट स्टिङ्की त्यो यन्त्र बोकेर दौडिन थाल्छ। मुमिन बुबा स्टिङ्कीको पछि पछि दौडिनुहुन्छ र स्टिङ्की दौडेको देखेर मुमिनहरू पनि उसको पछि पछि दौडिन्छन्। स्निफले पुलमा उसलाई रोक्छ र त्यो यन्त्र फिर्ता गर्न भनेर भन्छ। स्टिङ्कीले उसलाई म तिमीलाई 5वटा सुनको सिक्का दिन्छु, मलाई जान देऊ भनेर भन्छ। तर स्निफले मान्दै मान्दैन र उसको हातबाट त्यो यन्त्र खोस्छ। स्टिङ्की उसको हातबाट फेरि खोसेर भाग्न खोज्छ तर स्टिङ्की र त्यो यन्त्र दुवै खोलामा खस्छन्। मुमिनले स्निफको पुच्छरमा समातेर उसलाई खस्नबाट बचाउँछ। मुमिन बाबाले अब मुमिन आमालाई कसरी पहिलाको जस्तै गराउने होला भनेर भन्नुहुन्छ। उनीहरू सबैजना मुमिन घरमा फर्किन्छन् र अब के गर्ने होला भनेर सोचिरहेका हुन्छन्। त्यही बेला आकाशमा केही आवाज आउन थाल्छ। त्यो एलियन दौडिँदै झ्यालमा जान्छ र मेरो आमा बुवा मलाई लिन आउनुभयो भन्दै खुसी हुँदै बाहिर आँगनमा आउँछ। मुमिन घरको माथि एउटा अन्तरिक्ष यान आएर रोकिन्छ र त्यसबाट दुईजना एलियन बाहिर निस्किन्छन्। त्यो बच्चा एलियन दौडिँदै उनीहरू भएको ठाउँमा जान्छ र त्यो एलियनहरूलाई मुमिन परिवारको अगाडि ल्याउँछ। त्यो एलियनको बच्चाले मुमिन परिवारले आफूहरूलाई हेर्नु भएकोमा धन्यवाद भनेर भन्छ। मुमिन बाबाले तिम्रो बुबालाई भनेर मुमिन आमालाई पहिलाको जस्तै बनाउन लगाइदेऊ न भनेर भन्नुहुन्छ। एलियनले आफ्नो रिमोटबाट मुमिन आमालाई ठुलो बनाउँछ तर मुमिन आमा पहिला भन्दा धेरै ठुलो हुनुहुन्छ र अलि सानो बनाइदिनुहोस् न भनेर सबैजनाले उहाँलाई आग्रह गर्छन् र उनीहरूले फेरि मुमिन आमालाई पहिलाको जस्तै गराइदिनुहुन्छ। त्यो बच्चा एलियन आफ्नो आमा बुबासँग अन्तरिक्ष यानमा उडेर त्यहाँबाट टाढा जान्छ।